लाइन गएर बिजोग भए साथी हो, बिजोग भई यस्तो अन्धकार छ मेरो रुम। यस्तो यहाँ झ्याल हुँदा पनि यस्तै छ मेरो कोठाको हालत, यस्तो छ अन्धकार। एनी टाइम लाइन चाहिन्छ। अब भात खाने बेला भयो साथी हो, लाइन प्याट्ट गयो, के गर्ने? यस्तो अन्धकारमा कसरी भात खाने हो? भात पस्काएर खायो, मुखमा हाल्दाखेरि नाकतिर जान्छ, कहिले त आँखातिर पनि जान्छ साथी हो। के गर्ने? यस्तो यस्तो भन्दा भन्दै पो आयो लाइन। ल गजब भयो, यसको कानठेडीमा पुगेछ यो कुरा। यो लाइन जाँदा त एकदमै अन्धकार हुने साथी हो। जिन्दगी पनि त्यस्तै छ। हामीले बेलैमा सचेत भएनौँ भने, हाम्रो छोराछोरीहरू शिक्षा दीक्षा दिन सकेनौँ भने यसरी नै अन्धकार जिन्दगी हुन्छ साथी हो। अगाडि बढ्न सक्दैन। तर पनि के गर्ने, हामीले त्यो सोचिन्छ, छोराछोरीले पनि त्यो सोचिदिनु पर्यो। मैले पढेर केही गर्नुपर्छ, मैले अगाडि बढ्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने कुरो चाहिँ उनीहरूले पनि ज्ञान हुनु पर्यो यो कुराको। हामीले आमा बाबाहरूले मात्रै ट्याउ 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 गरेर नहुने रहेछ। कतिपय छोराछोरीहरू त उल्टै रिसाउँछ। त्यही भएर अब जसरी यो लाइन जाँदाखेरि हामी छटपटाइन्छ, त्यसरी नै जिन्दगीभरि छटपटाएरै बस्ने होला नि। त्यही भएर जोसुकैको छोराछोरीहरू, मेरो भन्दा पनि यो चाहिँ नि सन्देश चाहिँ नि सबैको छोराछोरीहरूले यो बुझिदिनु पर्यो। फुर्सदको टाइममा भए पनि एक दुई शब्द पढ्नु पर्यो, स्कुल गएर चाहिँ नि दुई चार अक्षर ज्ञान हासिल गर्नु पर्यो भन्ने मानसिकता हुनु पर्यो सबैको छोराछोरीहरूले। आफ्नो आमा बाउको लागि नभए पनि आफ्नो लागि चाहिँ गर्नु पर्यो। समय एकदम प्रतिस्पर्धा जमाना छ। यहाँ आफ्नै भागको खाना पनि खोसाएर खाने समय आएको छ। टेक्नोलोजी जमाना आएको छ। हरेक कुराहरू दिमागले गर्नुपर्ने हुन्छ साथी हो। त्यसैले जोसुकैको छोराछोरी, यो मेरो भिडियो चाहिँ नि सन्देशमूलक पनि छ। जोसुकैको छोराछोरीहरू, आफन्त होस् या पराई होस्, यो जोसुकैको छोराछोरीहरूले यो भिडियो हेरेमा ज्ञान यसो महसुस गर्नुहोला, यो कुरालाई राम्रोसँग पढ्नुहोला। आफ्नो आमा बाबुहरूले खाई नखाई पढाइराखेको हुन्छ, त्यसलाई चाहिँ नि यसो मनन गरेर अगाडि बढ्नु। आफ्नो आमा बाबुहरूको कहिले शिर नझुकाउनु। आफ्नो छोराछोरीहरूको प्रगति देखेर बा आमाको छाती चौडा होस् एकदम। त्यही भएर साथी हो, आफ्नो छोराछोरीहरूलाई पनि पढ्ने एउटा जागरुक जगाऊँ। यो मैले जानी नजानी जस्तोसुकै भिडियोहरू मैले यो भिडियो गर्छु, तर साथीहरूले कहिले लाइक गरेको पनि देख्दिनँ। यसो हेर्ने हो, स्वाट्टै स्वाट्टै सारिदिनु हुने रहेछ। कमसेकम एक लाइक दिँदाखेरि के फरक पर्छ र? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, अनि पो यसो जोस जागर पनि लाग्छ यसो भिडियो बनाउन। कसैले अहिलेसम्म कसैले पनि लाइक गरेको देख्दिनँ। यसो हेर्ने रहेछ अनि सट्टै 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 सार्ने रहेछ। जब त्यो हेरेपछि त लाइक त गर्दा के फरक पर्छ र हौ? यसो लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। हत्तेरिका, साह्रै भिडियो बनाउनु पनि मन लाग्दैन हौ, त्यही भएर। ल साथी हो, यो एउटा लाइन गएको बेला यसो सन्देशमूलक भिडियो बनाऊँ भनेर उ गरिहालेको, झ्याप्पै लाइन पनि आयो, खुसी लाग्यो। यी कति राम्रो होइन? आफ्नो जिन्दगीमा पनि यो अन्धकारलाई चाहिँ नि तोडेर हामी चाहिँ नि उज्यालोको बाटोमा लम्किनु सक्यौँ भने त कति आनन्द, कति खुसी भइने रहेछ, होइन साथी हो? ल साथी हो, यस्तै छ, जानी नजानी बनाएको भिडियो। भनिहालेँ, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नहिचकिचाउनु होला। ल त, ओके, बाई।